है।
बोरामा राख्नुहुने? किन त्यहाँ सबै जम्मा गर्दै हुनुहुन्छ?
इस्राम खयाक सावा लिम्बू र स्वर्गीय लालमती आङबुहाङ खयाक सावा भनेर आएको छ रु 1 लाख भनेर आइसक्यो पैसा।
1 लाख सफाइ हुँदैछ।
सञ्चालनको लागि चाहिँ हेर्ने हो भने यो धेरै खर्चालु छ। अब पहिलो त यो यति साह्रो यो खाल्डाखुल्डी छ, यसलाई सम्याउनु पर्यो ताकि नयाँ संरचना बन।
हो।
के गर्नु, पहिल्यै गर्नुपर्ने थियो, तर नेतृत्वहरूको अब त्यस्तै परिदियो है।
हो।
हाम्रो नेपाली आफ्नै माकुराले आफ्नो माउ आफैले खाएको जस्तो क्या, त्यस्तो भएकोले गर्दाखेरि हाम्रो जस्तो।
ओहो है। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु यो ज्येष्ठ नागरिक पार्क निर्माण स्थल र अहिले को अवस्था र पानी परेर भर्खरै रोकिएको छ, तर पनि श्रमदाताहरू चाहिँ श्रममा व्यस्त हुनुहुन्छ। विशेष गरी यहाँ स्वतन्त्र दिदीबहिनीको टिम र उहाँहरूलाई साथ दिनको लागि चाहिँ धेरैभन्दा धेरै श्रमदाता दाजुभाइ दिदीबहिनीहरू पनि जोडिनु भएको छ। र अहिले यो welcome cottage माथिल्लोपट्टि देख्न सक्नुहुन्छ भने तल्लोपट्टि चाहिँ यो झाडी जङ्गल होइन, अहिले यो यस्तो राम्रो यो मैदान बनेको छ, यति ठुलो ठाउँ निस्किएको छ। र म तपाईँहरूलाई आज चाहिँ यहाँ तलसम्म लानेछु। यो सरसफाइको काम गर्दै गर्दै यो टिम निकै तलै पुगिसकेको छ र डिजाइनर यहाँ गोपाल दाई हुनुहुन्छ। र यो चाहिँ एकदमै सिमसार क्षेत्र, यो पानी उम्रने ठाउँ होइन भएको कारणले गर्दा पनि काम गर्न एकदमै गाह्रो छ। र विशेष गरी अहिले यो पानी देख्न सक्नुहुन्छ। यो पानी यसरी देखिरहँदा चाहिँ यहाँ पोखरी पनि बन्दैछ, यो पनि जानकारी दिउँ। र अहिले सरसफाइ गर्दै दिदीबहिनीको टिम सँगै अहिले यहाँ गोपाल दाई निकै तल पुगिसक्नु भएको छ र जानको लागि चाहिँ यो डिलडिल हुँदै जानुपर्ने हुन्छ, बाटो छैन। र यो दैनिकै हुने र मङ्गलबार र शनिबार चाहिँ स्थगित रहने, त्यसबाहेक चाहिँ रेगुलरै काम हुने पनि जानकारी गराउँदै अब भने म तलै फिल्डमा नै जानेछु। र अहिलेको अवस्था यो ठाउँ यति राम्रो रहेछ है, यो झाडी जङ्गलले छोपिरहँदा चाहिँ कस्तो डर लाग्ने थियो, यहाँ कति धेरै सर्पहरू निस्केला भनेर यहाँ गोपाल दाई पनि डराइराख्नु भएको थियो, हामी पनि डराइराखेका थियौँ। तर अहिलेसम्म त्यस्तो डराउनु पर्ने अवस्थाहरू आएको छैन। र म यहाँबाट जाँदैछु, अहिले आउँदै हुनुहुन्छ। ल, यहाँ गङ्गटा पनि भेटियो भन्दै हुनुहुन्छ, पानी मगाउँदै हुनुहुन्छ। के भेटियो, के भेटियो दाइ? सरसफाइ गर्दा के भेटियो दाइ?
गङ्गटाहरू।
गङ्गटा है?
अहिलेसम्म एउटा सर्प भेटेछ होइन, तर सर्प चाहिँ भागिहाल्यो, कालो सर्प थियो अरे, 4-5 फुट लामो।
हजुर हजुर। ए कालो। त्योभन्दा अन्य त्यस्तो डरलाग्दो कुराहरू
त्यसो त छैन अहिले।
छैन है? यहाँ काम गर्न अगाडि निकै डर लागिरहेको थियो होइन दाइ? तर त्यस्तो डराउनु पर्ने अवस्था छैन।
एकछिन ल दाइ, म कहाँबाट लिन आउँछु भने नि यहाँ छेउमा।
अहिले यहाँ श्रमदाता दिदीबहिनीहरूको लागि गोपाल दाई पानी ल्याउँदै हुनुहुन्छ भने यो ठाउँ कस्तो थियो होइन, तपाईँहरू आफै यो दृश्य देखेर पनि गेस गर्न सक्नुहुनेछ। र अब भने यहाँ जाउँ हामी पनि फिल्डमा नै दिदीबहिनीहरूको यो काम। ल, यति धेरै सिमसार क्षेत्र है, उहाँहरू सबैजना गम्बुट लाउनु भएको छैन। गङ्गटा यहीँ भेटेको?
यहाँ हेर्नु न, कति धेरै यहाँ हेर्नु न।
ए हात काट्छ है सिसाहरू।
ला दिदी कहाँ राख्नुहुन्छ?
ल, सरसफाइको काम हो है।
बोरामा राख्नुहुने? किन त्यहाँ सबै जम्मा गर्दै हुनुहुन्छ? यहाँ ल, हाम्रो यहाँ माया दिदी यहाँ।
ल, अहिले यहाँ यसरी असार लाग्यो है। ल, यहाँ दत्तमा पनि आइसक्नु भएको छ। यहाँ धान रोप्ने ठाउँ जस्तै नै छ है। ए बिउ पनि भेटिँदैछ? ओहो ल, बिउ त यति धेरै है। ए यहाँ पनि हेर्नु न, यहाँ हेर्नु न, यहाँ ए यहाँ पनि कुद्दैछ है। ए ल,
फेरि अहिले अर्को ब्रेकमा अलिकति ग्याप लामो हुँदो रहेछ कि।
मामा सेवा, यहाँ त तरकारी भेटिँदै रहेछ नि।
ल 15 मिनट आरामै सबैजना
ल आरामको टाइम सँगै।
आफ्नो ठाउँमा थचक्कै बसिहाल्नु
कस्तो थियो ठाउँ होइन मामा, यो कस्तो बन्दैछ?
ए यो त खतरा
खतरा
तपाईँहरू।
है। ल दत्त मामा, यहाँ स्वतन्त्र दिदीबहिनीहरूलाई के भन्नुहुन्छ, यसरी लागिराख्नु भएको छ?
होइन। यो के भन्न चाहन्छु भने नि,
हजुर।
हाम्रो लिडरिङ राम्रो भयो भने जे पनि गर्न सक्छ क्या, जे पनि गर्न सक्छ। खेतीपातीदेखि ल्याएर हरेक यो यसरी के अरे आय स्रोत त हो यो। भोलि पर्सि यहाँ बनेपछि, यहाँ भोलि पर्सि बनेपछि दोकान पर्छ, यहाँ बनेपछि संरचनाहरू बस्यो, यहाँ पैसा उठ्छ होइन।
हो हो, आम्दानीको स्रोत। हजुर।
अनि अब यो अहिले यो हामीले रोपेको रुखहरू हो। पहिले यहाँनिर श्रमदान गरेर यहाँ बिरुवाहरू रोपेको छ हामीले पहिले। यसलाई चाहिँ अहिले हेर्न नपाएर ऊ तलसम्म फाँड्नुपर्छ।
यो ठाउँ निकै ठुलो रहेछ होइन मामा?
तलसम्म ठुलो हुन्छ नि। अब ठुलो छ नि यो त, मेयर साहबले पहिले नै अवलोकन गरेको नि यो ठाउँ त
हो हो, यो झाडीले गर्दा चाहिँ अलिक साँघुरो देखेको थिएछ होइन, अहिले हेर्नु न यहाँ।
सानो देखेको थियो होइन। अब यो डिल छ नि, यहाँदेखि डिल मुनि पनि एउटा फेरि प्लटै छ हौ, तलसम्म प्लटै छ।
हजुर। ओहो, ल यति।
यहाँ तपाईँको धेर त म भन्दिनँ, यो तल यो सबै साग रोप्यो भने यति साग, यो साग थियो होइन पहिले, साग हुँदाखेरि लगभग 50-60 हजार रुपियाँभन्दा बेसी आम्दानी हुन्थ्यो
हजुर है, त्यस्तो आम्दानीको स्रोत भएको ठाउँ।
स्रोत भएको ठाउँमा कि। अहिले ऊ सिम साग देख्नुभयो नि यहाँ छ, ऊ यहाँ माथि कुनामा छ, ऊ तलदेखि त पर पर केराघारीदेखि उता ऊ परसम्म छ होइन।
हजुर, हो हो, सिमसाग खेती।
यो चाहिँ त्यति नै भएको। त्यहाँ फेरि एउटा के अरे तामाखामको पानी छ, खोला छ, त्यसको उता पल्लोपट्टि पनि त्यस्तै छ।
हो हो,
पहिले मेयर साहबले त्यहाँबाट नै जाली लाउने भन्ने थियो, तर त्यता चाहिँ अलिक जाली लाउन अप्ठ्यारो भएर मैले चाहिँ माथि लगाइदिएको खास जाली, उ त्यो माथि, त्यो माथि छ नि जाली झरेको
माथि माथि, हो हो, माथि माथि लगाइएको छ। ल अहिले यो देखिरहँदा चाहिँ मामा असारको याद आइरहेछ है, असारमा यो धान खेती गर्नलाई।
असारमा। अब यो अलिकति खनेर चाहिँ साँच्चै धान रोप्यो भने त यहाँ त धेर त होइन 50-60 40 45 50-60 मुरी धान त हुन्छ यो सबैमा, यो सबैमा झन्डै हुन्छ।
हुन्छ है।
ऊ तलबाट यति यो तल्लोपट्टि गऱ्यो भने यतिमै झन्डै 30-40 मुरी धान फल्छ यो भित्र।
ल
अब यतापट्टि गर्दाखेरि।
ल, मामालाई समयको लागि धन्यवाद मामा। अहिले यहाँ दत्त मामा दैनिकै आइराख्नु भएको छ। यस्तो यो ठाउँ देखिरहँदा चाहिँ यो झाडीले पुरेको ठाउँ है, अहिले यो सफा गरिसक्नु भएपछि चाहिँ यस्तो राम्रो ठाउँ निस्केको छ। र यो असारमा होइन, खेत रोपाइँमा उहाँहरू जुटिराख्नु भएको जस्तो देखिन्छ। तर यहाँ चाहिँ ज्येष्ठ नागरिक मनाेरञ्जन पार्क बन्दैछ र स्वतन्त्र दिदीबहिनी टिम को यो लिड होइन र डिजाइनमा हुनुहुन्छ गोपाल दाई, सँगै सबैजनाको साथ सहयोग छ। दाताहरू बिना सम्भव छैन, दाताहरू झनै पहिलो स्थानमा हुनुहुन्छ। र आज तेस्रो दिनमा पुग्दाखेरि यति धेरै काम भइरहेको छ र आज पनि यसरी नै जुटिराख्नु भएको छ सधैँ जसरी नै। र अहिलेको अवस्था यो कुलो होइन यसरी लगाइराख्नु हुँदा चाहिँ धान रोप्नको लागि होइन यो तयार गर्दै गरेको जस्तो देखिन्छ। र अहिले म यहाँ गोपाल दाईसँग पनि जोडिनेछु। यस्तो ठाउँ छ है, अब यहाँ पार्क निर्माण गर्न त सहज त छैन, किनभने सिमसार क्षेत्र है, यहाँ पानी यति ठुलो त नहोला तर पनि सुक्खायाममा पनि पानी चाहिँ हुन्छ, हामीले देखिरहँदा थाहा पाइरहँदा। र अहिले ज्येष्ठ नागरिक मनाेरञ्जन पार्क निर्माणको लागि श्रमदाताहरू हिलै हिलो भएर सरसफाइ गरिराख्नु भएको छ। ए लडिन्छ है। अहिले यहाँ कटेज सञ्चालक दिदीबहिनीहरू पनि आउनु भएको।
देखे पो चप्पल निस्किन्छ हेर, चप्पल चाहिँ फुस्किनु छैन, चप्पल ऊ अब चप्पल कहाँ छोड्यो छोड्यो। डिलमा बसेर
यस्तो छ अहिले यो ठाउँ है।
के चप्पल लगाइराखेको यता?
माकुरा आयो, माकुरा बहिनी, ओ माकुरा है, टोक्छ है।
हो त्यहाँ। गङ्गटा यहाँ पनि छ।
त्यो यता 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 ल, यो गङ्गटा यति धेरै है, यता माथि।
ऊ यहाँ टिप्न, ऊ आन्टी टिप्नु त। ऊ त्यहाँ छ क्या गङ्गेटा।
ओहो, यो गङ्गटा बस्ने ठाउँ रहेछ है यति धेरै।
गङ्गेटा बेच्ने अरे सानीले।
गङ्गटाको चक्करमा यहाँ मेरो चप्पलै बल्ल बल्ल भेटाएँ। ल यस्तो छ है, रमाइलोका साथ काम भइरहेको छ। यहाँ अध्यक्षज्यू विष्णु दिदी हुनुहुन्छ यहाँ माथि, र यहाँ दिपेन्द्र मामा आउँदै हुनुहुन्छ। दिपेन्द्र मामा केही कामले नै आउँदै हुनुहुन्छ, म उहाँसँग पनि जोड्नेछु। यो अघि नै भने यो पानी पानी छ होइन, दिपेन्द्र मामा जुत्ता लाएर आउँदै हुनुहुन्छ। यहाँ कसरी आउनुहुन्छ है म देखाउँदैछु। ल ल आयो मामा।
हजुर,
एकदमै यो सिमसार क्षेत्र कि के क्षेत्र मामा यो?
यसलाई
हजुर,
यो हिउँदे सिमसार क्षेत्र हो, बर्खा त हुँदैन, हिउँदै हिउँदै सिजनल सिमसार।
यो पानी धेरै छ र नि मामा, यो सिमसार क्षेत्र चाहिँ पानी होइन भइराख्ने
अब सिमसार भनेको चाहिँ हिउँद बर्खा पानी भइरहनेलाई भन्छ।
मा पानी हुने ठाउँ।
अब यो चाहिँ सिजनल भयो, हिउँदा त सुक्खा हुन्छ।
हजुर हो,
अब अहिले चाहिँ पानी परेको हुनाले यो डाँडाभरिको पानी यति धेरै माथिबाट आकाशबाट परेको पानीले यो माथि डाँडामा पऱ्यो भने चाहिँ सबै बलौटानी माटो भएर सोचिएर भित्र आउँछ, त्यो चुहार चाहिँ यहाँ आएको त्यस्तो हो।
मुहान होइन यति धेरै मूल फुटेर भनौँ न। हजुर हो
अनि पहिले त हामी यहाँबाट हिँडिरहन्थ्यौँ, तल खोलाइ खोलाएर यहाँबाट माथि चाङ्गुरे
हो हो, पदमार्ग।
भन्दै निक्लिन्थ्यौँ। त्यति बेला यहाँ चाहिँ खेतै थियो भन्ने आजभन्दा 6-7 वर्ष अगाडिसम्म।
हजुर है
त्यहाँबाट चाहिँ बन्द भयो यो चासबास गर्नलाई।
हो
त्यो अलिअलि यता सिमसार मात्रै रोप्दो रहेछ र अगाडि त पुरै माथिसम्मै थियो नि, खेतै थियो।
हो, यो क्षेत्र होइन सिमसा खेत लाउनुहुन्थ्यो धान हो।
हजुर, धानै रोप्थ्यो पहिला, धान खेतै हो। अनि पछि
त्यही भएर अहिले यो माटोहरू एकदमै राम्रो छ होइन मामा, हेरिरहँदा।
हो त्यही त, अनि धान खेतै थियो। अनि पछि बिस्तारै धान रोप्न छोड्यो र यो बर्खा बर्खा चाहिँ यो सिमसाग रोप्ने गर्न थालेको थियो।
हजुर,
त्यो पनि अहिले चाहिँ छोडेको देखेँ। यहाँ अलिकति मात्रै रोप्दो रहेछ, यता चाहिँ पुरै छोडेको रहेछ।
अब यसरी तपाईँ इन्जिनियर पाटोबाट हेरिरहँदा यो क्षेत्रमा होइन अब ज्येष्ठ नागरिक मनाेरञ्जन पार्क निर्माण हुँदैछ, कस्तो होला अब भूगोलको अवस्था होइन, यहाँ बनेपछि कतिको यो सहज आउन जान के छ मामा?
हजुर, यो अब अहिले हामीहरूले अहिलेको अवस्था हेर्दा चाहिँ अब यहाँ पक्कै राम्रै खालको बनाउनु चाहिँ ठुलै लगानी लाग्छ, ठुलै लगानी चाहिन्छ।
चाहिन्छ?
किनभने अब सबै 12 महिनाको लागि चाहिँ यसलाई यहाँनिर सञ्चालनको लागि चाहिँ हेर्ने हो भने यो धेरै खर्चालु छ।
हजुर
अब पहिलो त यो यति साह्रो खाल्डाखुल्डी छ, यसलाई सम्याउनु पर्यो ताकि नयाँ संरचना बनाउनुको लागि ठाउँ त पहिला बनाउनु पर्ने हुन्छ।
हो हो,
त्यसले गर्दा त्यो सम्याउनुमा नै अलिकति मैले समस्या देखेको छु। समस्या त होइन, तर खर्च बढी लाग्छ।
खर्च बढी। हजुर
अनि दोस्रो कुरो यो पानीको निकासमा अलिक खर्च हुन्छ।
हो
अब जस्तो यो जति पनि यताबाट झरेको पानीलाई यता भित्ता भित्ता चाहिँ ठुलो खालको नाला बनाएर अनि भयो भने यता बिचतिर पलाएकोलाई पनि यतै कटाएर र यो एरियामा चाहिँ पानी नबग्ने खाले गरी बनाउनु पर्ने हुन्छ।
हजुर
र त्यो बनाउँदाखेरि नालाको पनि निकै नै राम्रोसँगले विचार गरेर बनाउनु पर्ने हुन्छ। र यति हामीहरूले यसलाई सम्याउने र पानीलाई साइड लगाउन सकियो भने चाहिँ हामीहरूले सोचे जस्तो संरचनाहरू बनाउन चाहिँ सकिन्छ, नसकिने होइन।
सकिन्छ।
तर त्यो अवस्थामा ल्याइ पुर्याउनुको लागि चाहिँ खर्च निकै ठुलो लाग्छ।
अब ताकि हामी मान्छेले पनि श्रमदान भन्ने कुरा छ।
हजुर।
अब श्रमदानले कति कुरा चाहिँ अब जस्तो कि तपाईँको यो सम्याएर मात्रै हुँदैन, यसलाई दीर्घकालीन रूपमा फेरि यसरी नभासिने के, यो आफ्नो आफ्नो नेचुरल सेटलमेन्ट लिन्छ नि, यसले खाल्डो पुरिन्छ।
हो।
अहिले त्यहाँ संरचना बनायो भने त्यो संरचना भोलि गएर यो आफ्नो नेचुरली खाँदिएर बस्दाखेरि त्यो संरचना चाहिँ चर्किने भत्किने होइन, हो त्यस्तोहरू हुन्छ।
हजुर।
त्यसले गर्दा त्यो हुन नदिनको लागि चाहिँ तपाईँको ठुलै रोलरहरूले ल्याएर पेल्नुपर्ने हुन्छ स्थायित्वको लागि।
पेल्नु पर्यो। हजुर।
र त्यो अब कति सम्भव छ हेरौँ, यदि त्यो गर्न सकियो भने चाहिँ हामीहरूले एउटा सुविधा सम्पन्न होइन, यो एउटा मनोरञ्जनदेखि लिएर तपाईँको के अरे एडभेन्चर टाइपको पनि हुन्छ, पार्कहरू मनोरञ्जनको लागि पनि हुन्छ र एउटा थेरापी गर्ने खालको अरू पनि हुन्छ।
हो,
धेरै खालको यहाँ हाम्रो यो ठाउँले सबै हामीले त्यसरी बनाउन सक्यो भने सबै कुरालाई यहाँ हामीहरू बनाउन सकिन्छ। त्यति एरिया चाहिँ छ, अटाउने सक्ने एरिया चाहिँ छ, तर खर्च चाहिँ ठुलो लाग्छ, ठुलो लाग्छ।
अटाउन सक्ने एरिया छ है। र यो बर्खाको समयमा यसलाई सुरु गरेर धेरै कुरा थाहा पाइयो पनि होइन मामा?
हजुर एकदम, हजुर।
अहिले पानी हेर्नु त अब हिउँदमा त यो पानी हुँदैन, नहुँदाखेरि अब यसलाई ध्यानमा राखेर काम गरिँदैन।
हुँदैन यो हिउँदा चाहिँ। हो त।
तर अहिले चाहिँ
अहिले चाहिँ सही समय हो। जसरी हामीले अहिले फाँडेर हेरियो, त्यसले गर्दाखेरि यहाँको वस्तुस्थिति के रहेछ होइन, यसले हामीलाई राम्रो जानकारी दियो र अब यसलाई ध्यानमा राखेर हामीले डिजाइनहरू गर्नुपर्ने हुन्छ र संरचनाहरू बनाउँदाखेरि कुन साइडमा कस्तो खालको बनाउने, कुन साइडमा कस्तो खालको बनाउने भन्ने कुरो यसले पनि धेरै गाइडलाइन दिन्छ।
हजुर। हो,
त्यसले गर्दाखेरि अब हेरौँ, प्रयास गरौँ, नहुने भन्ने त छैन, हुन्छ नै, तर अलिकति खर्चको तलमाथि चाहिँ निकै फरक आउँछ होला।
छैन। हो,
अब कतिसम्म त्यो सम्भव हुन्छ सङ्कलन गर्नलाई।
हजुर।
भयो राम्रै खालको आयो भने त राम्रो, बाह्रै महिना चाहिँ चल्ने खालको बनाउनु चाहिँ राम्रो हुन्छ।
हस्, धन्यवाद मामा।
हवस्।
ल अहिले यहाँ दिपेन्द्र मामासँगै गोपाल दाईको यो डिजाइन बारे नै छलफल।
पिलरबाट हामी स्टडी गरेर हामीसँग पाउने साथै सिमेन्टेड उहरू त हो होइन। यो पानीमा चाहिँ तपाईँ मुनि पिलर दुईवटा निकालेर माथिबाट बाटो लानुको लागि क्या तपाईँको हो त्यसले गर्दा
पोल सिस्टम गर्ने, ए माथि माथि के अरे पोल मार्फत माथि पाथहरू बनाउने पुल जस्तो।
हामीलाई यो के भन्छ यसमा फाउन्डेसनको लागि चाहिँ के तपाईँको लङ टर्म लङ लास्ट हुने फाउन्डेसनको लागि त्यसको लागि यो विधि यो बाटो यहीँ निक्लिने हो कि बाटो चाहिँ पेरिमिटर बाटो यो हिलो हिलो निस्किन्छ कि तपाईँको यो माथि माथि के त्यो तपाईँको के अरे हिलो एरियाहरूमा माथिबाट बाटो हुँदैन, त्यस्तो बाटो दामी निस्किन्छ कि
हुन्छ नि। त्यही र त अब हुन्छ। अब के सम्भव हुन्छ, राफ्ट फाउन्डेसन हुन्छ कि अब होइन,
राफभन्दा पिलर नै राम्रो हुन्छ।
राफ्ट हुन्छ कि अर्को तपाईँको पाइलिङ,
यो पानी त फेरि हामी सबै डाइभर्ट गर्छौँ नि त, उयो यसरी छुट्याउँदै गर्छौँ कि अहिले पछि उसको लागि के
पाइलिङ सिस्टम गर्नुपर्छ होला।
यसलाई भनेपछि दाइ नेचुरलै छोडिनेछ होइन मुनिको भाग?
यो नेचुरल जस्तो यहाँ तपाईँको यो त सिमसार जस्तै बसिरहेको छ होइन। यहाँ त तपाईँको अब हामीले जाने भने त यहाँ तपाईँको यतिलाई चाहिँ तपाईँको अहिले मैले लाटो हिसाब सोच्दाखेरि यो चाहिँ लोटस गार्डन के, लोटसै लोटस, अनि लोटसै लोटसको माथि चाहिँ सानो फुल के तपाईँको, त्यो गर्नु त तपाईँको हिँड्ने मान्छेलाई एक किसिमको आनन्द हुन्छ नि त।
हजुर। ओहो, कमलको फुल। वाउ। हो।
त्यो कन्सेप्टहरू चाहिँ त्यसरी डेभलप गर्नु त्यो छ प्लान चाहिँ तपाईँको। अहिले मैले सोच्दा है, किनभने होमवर्कहरू धेरै गर्नु पऱ्यो नि त।
ल अहिले यहाँ हजुर। हो, अहिले सुरु हुँदैछ होइन, त्यही भएर
चाहिँ अब लोटसै लोटस फुलेको माथि हिँड्नु पाउँदाको अनुभव भन्ने कुरा के त,
लोटसको पात हेर्दै हिँड्नुको मजा पनि फाल्टै हुन्छ है बाबा।
लोटसको पात फुल माथि
हो त नि।
लोटस।
अर्को
हो, ल एकदमै नेचुरल रहनेछ हामी यहाँ हेरिरहँदा देखिरहँदा है।
यहाँ दिपेन गोपाल भान्जो बाहिर युकेबाट मामाइजूहरूले यस्तो तरिकाले पठाएको छ है, यस्तो फोटो राखिदिने अरे
हजुर
ओहो, ल
उनीहरूको शिलामा होइन, अनि उहाँहरूले चाहिँ पैसा यसरी पठाएको छ है। यो अहिले म तपाईँलाई जिम्मा दिन्छु।
ल सहयोग।
हुन्छ हुन्छ हुन्छ
यहाँको लागि ए आइसक्यो
घटकटै आउन थाल्यो हजुर।
सहयोग आउन सुरु होइन त,
यसरी
कति 1 लाख रुपियाँ हो।
काम सुरु नहुँदै अहिले।
यो चाहिँ ताप्लेजुङ 8 है, त्रिवेणी गाउँपालिका वार्ड नम्बर होइन, अनि स्वर्गीय इस्राम खयाक सावा लिम्बू र स्वर्गीय लालमती आङबुहाङ खयाक सावाबाट भनेर आएको छ रु 1 लाख भनेर आइसक्यो पैसा।
हजुर। 1 लाख।
पैसा पनि आइसक्यो काका।
आइसक्यो, जिम्मा मेरोमा भइसकेको छ।
ए फोटो देखाउनु त।
ल ल ल
यसरी यो चाहिँ उहाँको बाबु बाजेलाई चाहिँ ज्येष्ठ नागरिककोमा चाहिँ राखिदिनु, पार्कमा राख्नु भनेर चाहिँ आइसक्यो।
ज्येष्ठ नागरिक मनाेरञ्जन पार्कको लागि शिलामा होइन त मामा?
ल सम्पूर्ण म यही मिडियामा भन्छु, तपाईँहरू जति छिटो गर्नु होला। अहिले जम्मा 21 22वटा, 21वटा, 22वटा, 23 24वटा भइसक्यो। अब यहाँ कति आउने हुन्, आइसक्यो यसरी।
हजुर।
यो चाहिँ पाइसक्नु भएको छैन क्या?
यो पैसा तयारी छ, पैसा एकदम रेडी।
दाताहरू यसरी जोडिनु भएको छ।
दाता यो त धेरै अगाडि आएको दाता पैसा हो, मसँग एकदम राखेको छ यहाँ।
हजुर।
यो यसैको लागि मैले तयारी गरेको छु। यो एउटा
ओहो,
मामा अहिले जम्मा कतिजना दाता आइसक्नुभयो?
छ 23 24 25 जना पुगिसक्यो।
पुगिसक्नुभयो?
23 24 25 जना जस्तो यो।
25मा पुगिसक्यो। अब भरे 3टाले बुक गर्छ होइन, 3टाले बुक गर्दा 27 हुन्छ।
हजुर।
अनि अहिले खबर आउँदैछ युकेबाट होइन, अरूले या गटाटै आउनेवाला छ।
सुना अटाउनु नपाएकोलाई यहाँ अटाउने भन्ने कुरा छ, त्यो सत्य हो भन्ने
गटङटङ।
हुन्छ।
र मामा यहाँ अब दाताहरू जोडिँदा चाहिँ कसरी जोडिने, अब के छ?
दाताहरू जोडिने त अब यी हामीलाई नै हो पठाउने होइन।
हजुर हजुर।
अनि हामीले चाहिँ तपाईँको शिलाहरू होइन, शिलाहरू यो बनाइदिने, चौताराहरू राखिदिने, अब वृद्ध बस्ने चौताराहरू अब हामी डिपिआर बनाउँछौँ। अब रमाइलो डिपिआर हेर्ने, त्यो डिपिआर पहिले पहिले उसलाई बनाउनु दिँदैछौँ। अनि त्यो डिपिआर सकेपछि हामी त्यसलाई फेरि हेर्छौँ यसमा कमी कमजोरी के छ भनेर होइन।
हजुर हजुर
त्यसलाई फेरि सच्याएर अन्तिममा फाइनलिस्ट भएपछि फेरि हामी चलाउँदैनौँ, सुन्नुभयो? त्यो फाइनलिस्ट बनाउँछौँ, त्यहाँदेखि चलाउँदैनौँ।
हजुर।
अनि त्यो डिपिआरलाई चाहिँ त्यो तयारी गएपछि चाहिँ अनि हामी काम सुरु गर्छौँ, अनि डोजर चलाउँछौँ पहिले।
ओहो, ए ल हस्, धन्यवाद मामा। ल अहिले भर्खर यहाँ दाता मामाले दाता कहाँबाट भनेर पनि जानकारी दिइसक्नु भएको छ र हामी यहीँ छौँ होइन। यहाँ पनि छ तरकारी। हजुर। ओ यति धेर। ल लु हेर्नु त, यहाँ श्रमदान गर्न आउँदा के के पाइँदो रहेछ?
यिनीहरूलाई छुट दिएको। मासु पाइँदो रहेछ।
ल श्रमदान
अङ्गेठा खानुहुन्छ भने श्रमदान आउनु होला। अर्ग्यानिक।
अर्ग्यानिक तरकारी होइन।
अलिक तलतिर जाउँ भनेको, यता त सक्यो अब।
ल यहाँ देख्न सक्नुहुन्छ उहाँहरू श्रमदान पनि गर्दै यसरी
छोड्दै त्यो मसिनो।
यहाँ माथिल्लो साइड होइन सरसफाइ गरेर सबैजना तल्लो साइड पुगिसक्नु भएको छ र म पनि यहाँ कहाँसम्म जान सक्छु जानेछु। अघि नै भनिसकेको छु मैले, यो सिमसार क्षेत्र हो होइन। हामी यसै अब गमबुटहरू लाएर आएको छैन नि त, त्यही भएर अलिकति अप्ठ्यारो जानलाई, जान त धेरै नै मन छ र यति ठुलो यो होइन भेला देखिरहँदा आफूलाई नजानु जाउँ नलाग्ने कुरै हुँदैन होइन। र यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ अब यो पानी नै पानी छ। अहिले मैले अघि पनि भने यो चाहिँ एकदमै राम्रो समयमा सुरु भएको छ, किनभने यो पानी कतिको आउँछ होइन, कता कता कटाउने कता कता पठाउने भन्ने कुरा चाहिँ अहिले यहाँ तय गर्न सकिन्छ। र दिपेन्द्र मामा र गोपाल दाई नै यहाँ दुईजना नै फिल्डमा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। उहाँहरूसँगको कुराकानी पनि मैले अघि नै जोडिसकेको छु। यति ठुलो ठाउँ छ है यहाँ। ल पानी देख्न सक्नुहुन्छ, पानीको यो कुलो तयार गर्नुभएको छ। यसरी हेर्नु त श्रमदानमा टमेटो ससको चाउमिन झार फाल्दै हुनुहुन्छ। र अहिले यो तल रुखसम्म मात्र सरसफाइ हुनेछ जहाँसम्म मलाई लाग्छ। र यो स्वतन्त्र दिदीबहिनीहरूको टिम र धेरैभन्दा धेरै काम उहाँहरूले गरिसक्नु भएको छ। यसरी यो ठाउँ चाहिँ सरसफाइ हुँदैछ। ल उहाँहरूको यो जोस जाँगर है, उहाँहरूलाई त जति नै सम्मान गरे पनि कमै हुन्छ।
ल, झाडी जङ्गल फाँडेर अहिले टोली निकै अगाडि बढिसकेको छ र यो सिमसार क्षेत्र पानी नै पानी छ, जलमग्न छ र पनि अहिले गम्बुट हुने गम्बुट लाएर आउनु भएको छ, चप्पल हुने चप्पल लाएर आउनु भएको छ। यो ठाउँ अहिले यस्तो छ, कस्तो बन्नेछ। नमस्कार दाजु, यसको नाम चाहिँ के अरे
नमस्कार। ए नानी, यसलाई चाउमिन भन्छ हाम्रो श्रम भाषामा। यो चाहिँ सुक्खा चाउमिन होइन, यो चाहिँ अलिकति गिलो खालको, टमेटो केचप अलिक बढी भयो।
है?
लु चाउमिन लानुहोस् है दिदीहरू, बहिनीहरू, छोरी चेलीहरू।
ल, चाउमिन यहाँ श्रमदाताहरूले नाम राखिदिनु भएको। यहाँ दाइ यसरी लागिराख्नु भएको छ। यहाँ चाहिँ स्वतन्त्र दिदीबहिनीको टिम को काम भए तापनि सबैजना नै यसरी जुटिराख्नु भएको छ।
यो त दिदीलाई अलिकति तानेर मरेको मान्छे तानेको तानेको भइगयो।
कस्तो भइरहेछ दाइ यो सिमसार क्षेत्रमा चाउमिन निकाल्दै?
ओहो साह्रै राम्रो काम। बिहानदेखि झार उखालेका छौँ, चाउमिन तानेका छौँ, दिदी बहिनी गङ्गटा टिपेका छौँ।
हजुर,
एक बोल गङ्गटा भएको छ, ए डाइट पनि भएको छ, यहाँ झारसँग फाइट पनि भएको छ, all in one.
तरकारी पनि भेट्ने। हजुर, All in one.
एकदमै रमाइलो भएर कस्तो मजा आयो बिहानदेखि है।
2 in 1।
धेरै दिन हराउनु भएको थियो होइन?
हराएको छ होइन, म त सधैँ आइरहेको छु।
हजुर, भेट चाहिँ नभएको हो, अनुप दाइसँग भेट चाहिँ नभएको होला।
टिना चाहिँ हराएकी हुन्, भेट नभएको हो होइन। टिनाले क्यामेरा मतिर घुमाइनन्, अरू अरूतिर घुमाइन्। म आउन त आइरहेको छु बा धेरैदेखि। अनि साह्रै रमाइलो भरि आज त यसरी यो तेस्रो दिन है।
ल, हजुर, तेस्रो दिन
अनि यो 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 फाँड्ने काम, यो सबै यो चाउमिनहरू उखालेर यहाँ सबै चोर्दैछौँ। अनि हामी त्यसलाई चाउमिन भन्छौँ हाम्रो भाषामा चाहिँ।
ए चाउमिन दाइ यो।
अब झार भन्यो भने अलिकति मान्छेको मनोबल घट्छ कि भनेर
हो, काम गर्न अलिक होइन जोस
हो।
एउटा निकनेम दिएको नि होइन, रमाइलो होस् काम गर्दाखेरि एउटा एनर्जी आओस् भनेर।
जाँगर। हजुर,
ल है चाउमिन सबैले बोकौँ है भनेपछि त ए दिदीबहिनीहरू के रहेछ चाउमिन भनेपछि सबै हाम्रो चाउमिन।
यो चाउमिन भएको क्षेत्रमा पस्दा कस्तो थियो दाइ सुरुमा?
एत्तेरिका यहाँ त केही नदेखिने नि मान्छे, त्यति मान्छे नै हराउने नि।
हजुर,
अहिले त हेर्नु नि कस्तो राम्रो बाटो देख्यो नि त, ढुङ्गा देख्यो, माटो देख्यो, बल्ल एउटा रूप आयो नि त।
हो,
छोरा मान्छेले पनि कपाल धेरै लामो पालेर काट्दाखेरि छोरा मान्छेको पक्का अनुहार आउँछ नि है, म्यानली लुक आउँछ नि त।
पाल्यो।
त्यस्तै भएको छ यो ठाउँ। अस्ति त कस्तो थियो त, डर लाग्दो न डर लाग्दो, एक्लै दुक्लै आउनु त यहाँ सक्ने थिएन। तर यतिजना हामी श्रमदाताहरू भएर आफ्नो ठाउँ बनाउने भनेपछि यति एक्साइटेड हामी है, यस्तो राम्रो लाग्छ।
हजुर,
के गर्नु, पहिल्यै गर्नुपर्ने थियो, तर नेतृत्वहरूको अब त्यस्तै परिदियो है।
हो,
हाम्रो नेपाली आफ्नै माकुराले आफ्नो माउ आफैले खाएको जस्तो क्या, त्यस्तो भएकोले गर्दाखेरि हाम्रो जस्तो हुनुपर्ने थियो त्यस्तो भएन।
ओहो है,
तर ठिकै छ, ढिलै भए पनि छोरै जन्म्यो होइन।
ढिलै भए पनि भयो। हजुर
अब एउटा वंश त बढ्ने हुन्छ, त्यसले विकासको हाम्रो एउटा ऊ चाहिँ अब भयो, सुरुवात भयो। एकदम एक्साइटेड सबैजना, बिहानदेखि आएछौँ है, उखालेको छौँ, पानी पर्छ, गीत गाउँदै गङ्गटा टिप्दै रमाइलो छ त काम त।
है, ल,
शरीरलाई पनि राम्रो भयो, पुण्यको काम पनि भयो त होइन। यस्तो त काम त अब मान्छेले पैसा तिरेर जिम गर्छ, यहाँ पनि आयो भने त कति काम हुन्थ्यो नि नेचुरल।
हो,
तर पिपल don't understand है, अब एकदमै त्यसै ठाउँमा जानुपर्छ। अब यस्तो ठाउँमा त आउनु कोही पनि चाहँदैन।
हजुर, यो राम्रो बनेपछि त आउन चाहनुहुन्छ फेरि।
राम्रो बनेपछि सबैभन्दा पहिला आउने नै उनीहरू हो होइन, अनि राम्रो बनेपछि आउने उनीहरू हो।
हजुर
सो this is most, यसलाई के भन्छ अङ्ग्रेजीमा रिडिकुलस भन्छ क्या, एकदम हाँस उठ्दो कुरा होइन।
हजुर,
बनाउने बेलामा चाहिँ आउँदैन, बनिसकेपछि चाहिँ वाउ भन्दै आउँछ। टिकटक बनाउने कि के गर्ने, आफ्नो आमा बाउ वृद्ध भएको आमा बाउ ल्याउने गर्ने यस्तै छ।
हो हो
तर जे होस्, एउटा इतिहास लेखिएको छ हाम्रो मेयर साहबको परिकल्पनामा यो एउटा ठाउँ कस्तो थियो कस्तो बन्नेछ भन्ने कुरा यो विश्वलाई देखाउनुपर्छ होइन।
हो,
कामैले जित्नुपर्छ हामीले मान्छेलाई के, अनि कामैले जित्नुपर्छ। काम गरेर विकास गरेर बोल्यो भने कोही पनि बोल्नु पाउँदैन। त्यसले गर्दाखेरि शक्ति सामर्थ्य पनि हुँदैन, यसरी काम गर्नुपर्छ है हामीले चाहिँ।
हस्, धन्यवाद दाजु समयको लागि।
नमस्कार है, नमस्कार, एकदम धन्यवाद, thank you.
एकछिन आराम पनि भयो तपाईँलाई, हो कि होइन?
एकदम नि टिना एकदमै ढिलो आएर त पहिल्यै आउनु पर्थ्यो कि टिना हराइन्।
हस् दाजु, समयको लागि।
ओके ल, thank you, फेरि फेरि आऊ है बा ल।
अनि अयुब दाइ तपाईँहरूले त अनि अथवाज्यूलाई
ल
म के भन्न चाहन्छु, यता ल्याउनु।
ल, अहिलेको अवस्था देखाउँदै दत्त मामासँग फेरि हामी कुराकानी गर्दै।
नमस्कार, मेरो नाम सुखा डाइरेक्टर खोलाको। मेरो चाहिँ के माग छ भने सम्पूर्ण यो तपाईँ यो मिडिया तपाईँको च्यानलमा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सक्दो तपाईँहरूले सक्नुहुन्छ भने धुपीको बिरुवा,
हजुर
चाउमिनको ल उ पोखाएको छ नानी लु।
किनभने धुपीको बिरुवा भनेको यो अहिलेको यो संरचना बनाएकोमा धुपीको बिरुवा राख्यो भने तपाईँको नयाँ आयाम हुन्छ र धुपीको बिरुवा चाहिँ यो लाइनमा बस्छ।
हजुर,
यो हरिजेन्टल लाइनमा बस्छ, पछि यसले त्यो हुन्छ। त्यस पछाडि बाँस र केराको झाम होइन, त्यसको पछाडि चाहिँ अरू अरू जातको रुखहरू हामी यो लाइनअप गराउँछौँ।
हो।
र सम्पूर्णलाई चाहिँ धुपीको रुख सक्दो तपाईँहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु भयो भने त्यो तपाईँको पछि नाम पनि म त्यही धुपीको रुखमै टाँसिदिन्छु। जसले दुईवटा चारवटा ल्याउँछ होइन, जतिवटा ल्याउनु सक्नुहुन्छ, 4-5वटा धुपीहरू त्यो धुपीको लाइन चाहिँ राखेर यो लाइनमा राख्नुहुन्छ। यो जति राम्रो धुपी राख्यो भने यसले के गर्छ भन्दाखेरि पछि त्यसको संरचना बनाएकोमा झारहरू त्यति उम्रिन दिँदैन त्यसले होइन, दिँदैन।
र हो हो, धुपीले हो।
अनि यो यहाँ हामीले संरचना बनाएकोमा त्यसले फेरि पछि अब जस्तो आराधरणमा देख्नु भएको छ त्यो लाइन नै माथि त्यो एक लाइनमा त्यो धुपीले त्यो मेरो अर्गनाइज हो त्यो हो।
हो, एक लाइन बाटोको साइड। ओहो
त्यसरी नै यहाँ पनि एक लाइनमा गऱ्यौँ भने पछि सायद यसलाई एउटा ब्युटिफुल स्वर्गको प्लेस, वृद्धहरूको एउटा चौतारी राम्रो बन्छ भन्ने चाहिँ मलाई लागेको छ।
हो।
र हजुरहरूलाई तपाईँको यो मिडियामा हेर्नलाई धुपीको मैले आह्वान गरेको छु।
हस्, धन्यवाद मामा।
सेवारो भन्नु।
धन्यवाद।
अहिले यो ज्येष्ठ नागरिक मनाेरञ्जन पार्कमै छु र यहाँको अपडेट र बिहान 11देखि बेलुका 4 बजेसम्म यसरी श्रमदाताहरू जुटिराख्नु भएको छ र स्वतन्त्र दिदीबहिनी टिमको अगुवाईमा होइन यसरी यो ज्येष्ठ नागरिक मनाेरञ्जन पार्क तयार हुँदैछ। र अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ, यो ठाउँ कस्तो थियो, कस्तो बन्दैछ है। अवश्य पनि तपाईँहरू यहाँ सहयोग गर्न चाहनुहुन्छ भने, जोडिन चाहनुहुन्छ भने चाहिँ जोडिनु होला र यसरी श्रम गर्न नपाए तापनि होइन आर्थिक सहयोग गरेर पनि सहयोग गर्न सकिन्छ। र यहाँ सबै उमेरको हुनुहुन्छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै दाताहरूलाई पनि धेरै धेरै धन्यवाद। दाता जोडिसक्नु भएको छ, जोडिँदै हुनुहुन्छ र यसको अब यो सरसफाइको काम सकेपछि मात्र काम सुरु हुनेछ। कसरी हुन्छ, कस्तो बन्नेछ, अवश्य पनि म जोड्ने नै छु भन्दै अहिलेलाई यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।